घुम्दै फिर्दै मेरी आमा फेरि पनि तिज आयो, घुम्दै फिर्दै मेरी आमा फेरि पनि तिज आयो, दिन रात नरहिकन मुटु बिजायो, दिन रात तिम्रै पिरले मुटु बिजायो, हे दिन रात तिम्रै पिरले मुटु बिजायो। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा आज पनि उपस्थित भइसकेकी छु। म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे हप्ताको सातै दिन आउने गर्छु बिल्कुलै नयाँ अनि फरक श्रृङ्खलाको साथमा। आज पनि बिल्कुलै नयाँ अनि फरक श्रृङ्खला बोकेर उपस्थित भइसकेकी छु तपाईँहरूको माझमा। आज हामी शनिबारे श्रृङ्खलामा उपस्थित छौँ। शनिबारे श्रृङ्खलामा पनि हामी प्रत्यक्ष लाइभ आउँदा तपाईँसँग प्रत्यक्ष नै कुराकानी गर्ने जमर्कोले उपस्थित भएका हौँ। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। त्यसै गरी प्रत्यक्ष प्रसारणमा पनि रहनेछौँ हामी। प्राइम टाइम्स टेलिभिजनको फेसबुक पेजमा गएर पनि हामीलाई लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ धेरैभन्दा धेरै। तपाईँहरूका कमेन्टहरू हामीले हिजो अस्तिका दिन जस्तै आज पनि कार्यक्रममा वाचन गर्नेछौँ। यस कार्यक्रमलाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, इन्द्र थापा, सबी थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्न चाहन्छौँ। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। आइतबार बिहिबार हामीले प्रत्यक्ष दोहोरीमा मनोरञ्जन दिने गरेका छौँ। सोमबार, मङ्गलबार, बुधबार बसाइमा प्रत्यक्ष फोन कल, त्यसै गरी शनिबार बसाइमा पनि तपाईँलाई प्रत्यक्ष फोनमै रहनेछौँ त आजको दिन। त्यसै गरी शुक्रबार भलाकुसारी हुनेछ गेस्टसँगको। तपाईँलाई अवगत भएकै कुरा हो, हप्ताका सातै दिन तपाईँहरूले सङ्गीतमालाबाट मनोरञ्जन लिन सक्नुहुनेछ। कस्तो लागिरहेको छ हाम्रो संगीतमाला कार्यक्रम, जस्ताको त्यस्तै तपाईँहरूले आफ्ना जिज्ञासाहरू पनि लेख्न सक्नुहुनेछ। तपाईँहरू केही पारी छ कार्यक्रममा सम्पर्क गर्नुहोला, आफन्तजनलाई सम्झिनुहोला, केही कुराकानी गर्नुहोला र कार्यक्रम मार्फत आएर तपाईँलाई मन लागेका गीतहरू पनि गाउन सक्नुहुनेछ। गीत गाउने दिन पनि हो, तिज नजिकै नजिकै हुँदा तपाईँहरूले आफूलाई मनभित्र रहेका गीतहरू हामी कार्यक्रम मार्फत गाउन सक्नुहुनेछ। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। दुवै लाइनहरू खुल्ला छ, एकदमै तपाईँहरूकै प्रतीक्षामा छौँ। हामी एउटा सिङ्गो चौतारीमा बसेर तपाईँहरूसँग मजाले कुराकानी गर्ने र तपाईँभित्र लुकेका प्रतिभाहरूलाई आज सुनाउने दिन पनि रहेको कारणले पक्कै फोन त सम्पर्क गर्नै पर्छ। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। म तपाईँहरूकै प्रतीक्षामा छु। टेलिभिजनको स्क्रिनमा पनि हाम्रो नम्बर देखाइरहेको छ र फोन सम्पर्क गर्दा टेलिभिजनको अलिकति परपट्टि गएर हामीसँग कुराकानी गर्नुहोला, सहज हुन्छ तपाईँलाई पनि मलाई पनि बोल्न। त्यसै कारणले सम्पर्क गर्नै पर्छ। नम्बर अघिदेखि भनिरहेको छु, 01 44 89 962, 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। देशभित्रै रहने, नेपालभित्रै रहने मित्रहरूले 01 44 89 962, त्यसै गरी हाम्रो देशभन्दा बाहिर हुनुहुन्छ भने 98 080 80 392 को लाइन भएर आउनुहोला। तपाईँहरूकै माझ, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित भएकी हुँ। तपाईँहरूले गाएका गीतहरू आज हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँले गाउन सक्नुहुनेछ कार्यक्रममा आएर, र गीत गाउन आउँदैन आफन्तजनलाई मात्र सम्झिन चाहनुहुन्छ भने पनि सम्झेर बिदा हुन सक्नुहुनेछ। तपाईँहरूकै मनोरञ्जनको लागि हो, आउँदै गर्नुहोला। 01 44 89 962, 01 44 89 962। आज त हेर्नु त कति सजिलो दिन पनि छ। तपाईँले आफूलाई मन लागेका गीतहरू गाउनुहोस्, होइन आउँदैन गीत आउँदैन भने पनि आफन्तजनलाई सम्झिनुहोस्, साथीभाइलाई सम्झिनुहोस् र बिदा हुनुहोस्। त्यति गर्न पनि पाइन्छ। आइतबारे श्रृङ्खलामा प्रत्यक्ष दोहोरी हेर्नुहुन्छ। सोमबारे श्रृङ्खला हाम्रो दोहोरीमै तपाईँहरूसँगै हामीले प्रत्यक्ष रूपमा दोहोरी खेल्छौँ। त्यसै गरी मङ्गलबारे बसाइमा हामी तपाईँलाई सात भाकाहरू लिएर उपस्थित हुन्छौँ। सात भाकाहरू तपाईँले रोज्नुहुन्छ।
कति नम्बर भनेर। र त्यसै गरी बुधबारे तपाईँहरूले गाउँ खाने कथामा नै मनोरञ्जन लिने गर्नुभएको छ। बिहिबार पनि त्यसै गरी हामीले प्रत्यक्ष दोहोरी नै राख्छौँ। त्यसै गरी शुक्रबार अतिथिसँगको भलाकुसारी, शनिबार तपाईँहरूमाझ उपस्थित तपाईँहरूकै भाकाहरू सुन्नको लागि सजिलो दिन छ। आउनुहोला 0144 89 962 लाइन भएर यति बेला एउटा रमाइलो भाका राख्छौँ। आइसक्नु भएको छ अरे भन्ने कुरा पाइसकेकी छु एमसिआरबाट, उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार। हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार दिदी।
कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार।
नमस्कार दिदी।
हजुर,
कपिलवस्तुबाट सागर छेत्री।
तपाईँ टेलिभिजन बन्द गरेर कुरा गर्नु ल।
कपिल वस्तुदेखि सागर छेत्री। कपिल वस्तुदेखि सागर छेत्री।
तारा सुवेदी कपिल वस्तुबाट।
कपिल वस्तुदेखि सागर।
तपाईँ टेलिभिजन एकछिन बन्द गरिदिनु न है। टेलिभिजन बन्द गरेन भने तपाईँको आवाज र हाम्रो आवाज ठोकिन्छ क्या।
सागर छेत्री।
टेलिभिजन नहेर्नुहोस् न है, भनिरहेको छु टेलिभिजन नहेर्नुहोस्। टेलिभिजनमा हाम्रो आवाज एकदमै ढिलो जान्छ कि, त्यस कारणले हामी तपाईँहरूसँग एकदमै खुलेर मजाले कुराकानी गर्न मिल्दैन। त्यसै कारणले टेलिभिजन सेटबाट अलिकति पर जानुहोस्, त्यसपछि कुराकानी गर्नुहोला। 1-2 मिनट बोलिन्छ त्यसै कारणले है। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। कोही आउँदै हुनुहुन्छ हो? उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो नमस्ते हजुर,
नमस्ते हजुर, कहाँबाट को बोल्दै?
यो कलङ्कीबाट मन्जु थापाको।
मन्जुजी आउनुभयो कलङ्कीबाट। के छ कलङ्कीतिरको हालखबर तपाईँको सुनाउनुहोस्। के गर्दै हुनुहुन्छ आज शनिबारे?
कलङ्कीको हालखबर भन्नुपर्दा म एकदमै ठिक छु। म ठिक भएपछि कलङ्कीतिर पनि एकदमै ठिक छ र मौसमको कुरा गर्नुपर्दा एकदमै घाम लागिरहेको छ। अझ विशेष तपाईँको त्यो मिठो आवाज हेर्दा सुन्दा अझ रमाइलो लाग्छ।
हजुर धेरै धेरै धन्यवाद। अनि के गर्न चाहनुहुन्छ आज?
आज म सम्झना र सन्देश नै राख्छु नि।
हुन्छ, को कोलाई राख्ने?
हुन्छ, सम्झना र सन्देश राख्नु पर्दाखेरि एकदमै धेरै लामो समयपछि तपाईँको त्यो मिठो आवाजमा आवाज मिसाउन पाएँ। तपाईँलाई नै एकदम मिठो सम्झना, मिठो माया, बाँकी समय एकदमै शुभ बितोस् भन्न चाहे र मेरो आवाजलाई टेलिभिजनसम्म पुर्याएर तपाईँ अनि म दूरीलाई अझ नजिक र आत्मीयता बनाइदिनु भएको छ।
हजुर धन्यवाद। हजुर
हाम्रो एमसिआरका साथीलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु र तपाईँका त्यो सुन्दर तस्बिरलाई क्यामेरामा कैद गरेर देखाइदिनु भएको छ, क्यामेराम्यानलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। टेलिभिजन परिवारलाई मिठो सम्झना, मिठो माया, हरेक प्रोग्रामहरूको एकदमै सफलताको शुभकामना व्यक्त गर्न चाहेँ। अब साथीहरू कसैको नाम लिएर सम्झना गरिन र तपाईँहरूका सम्झना माया एकदमै मनभरि सँगालेको छु, मनभरि राखेको छु।
हजुर हुन्छ।
कोही कसैलाई पनि मैले बिर्सेको छुइनँ। आँखाभरिको सम्झना, मुटुभरिको माया अनलाइनको माध्यमबाट देश विदेशमा रहेर यति बेला टेलिभिजन हेर्नुहुने, मभन्दा अगाडि आउनुभयो, मभन्दा पछाडि आउनुहुन्छ, कार्यक्रमलाई हेरेर साथ दिनुहुन्छ र मलाई मन्जु थापा भनेर चिन्नुहुन्छ या चिन्नुहुन्न, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिठो मायाका सहितै अब बज्ने गीत मार्फत एकदमै मनोरञ्जन लिनुहोला भन्दै छुट्टिन्छु म। हस्, नमस्कार।
नमस्कार नमस्कार। तपाईँको यति मिठो गीतबाट आफ्ना आफन्तजन हामीलाई सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मन्जुदी। यसै गरी कार्यक्रममा आउँदै गर्नुहोला भन्न पनि चाहन्छु। तपाईँहरू पनि यसरी नै जोडिनुहोला। उहाँले जस्तै तपाईँले कोही साथीहरूलाई सम्झना राख्न पनि सक्नुहुनेछ। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउन सक्नुहुनेछ। फटाफट फोन लाग्नुहोस्। हेर्नु भएको छैन भने पनि आज हेर्नुभयो र अझ नहेरेको साथीहरूलाई पनि तपाईँले भनेर हेर्न लगाउनु होला पनि भन्न चाहन्छु। हाम्रै सहकर्मी साथी, सहकर्मी दिदी टिका सानुको आवाजको भाका उहाँकै प्रस्तुतिमा राखिसकेका छौँ। तपाईँहरू आउनुहोला अब भने 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर कोही हुनुहुन्छ जस्तो लागेको छ। हुनुहुन्छ लीलाजी? आउँदै हुनुहुन्छ अरे। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर धेरैभन्दा धेरै साथीहरू आउनुहोला। कार्यक्रममा केही मिठा मिठा कुराकानी गरौँला, एकछिन कुराकानी गरौँला। तपाईँका आफन्तजन र आफूलाई मन लागेका प्रस्तुतिहरू प्रस्तुत गरेर कार्यक्रमबाट बिदा पनि हुन सक्नुहुनेछ। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउन सक्नुहुनेछ। फेसबुक लाइभमा पनि धेरैभन्दा धेरै कमेन्टहरू गर्न सक्नुहुनेछ। भन्दा भन्दै थिएँ, यति बेला कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। आउनु भएको छैन अरे, आउनु भएको थियो जानुभयो भन्दै हुनुहुन्छ। मिस कल नगर्नुहोला, कृपया फोन गर्नुहोला। फोन गरेर कुराकानी गरौँला। कमेन्ट थोरैहरू पढ्नेछु मैले, को कोले के के लेख्नु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी यहीँबाट पाइन्छ। दुर्गा कान्छी मेरो मम्मीले पनि हेर्दै हुनुहुन्छ, त्यसै गरी सरिता गौतमले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आशिषजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सङ्गीताजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धेरैभन्दा धेरै तपाईँहरूका कमेन्ट अन्य पनि रहनेछन्, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392। आज के भयो खै, फोन आउन सकेकै छैन। तपाईँहरूले एकैचोटि फोन डायल गरेर व्यस्त व्यस्त भनिरहेको पनि हुनसक्छ, तर एउटाको फोन त कम्तीमा पनि आउनै पर्ने हो, तर आइसकेको छैन। तपाईँहरूकै फोन प्रतीक्षामा छौँ, तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छौँ, तपाईँहरूकै लागि हामी तीज भाकाहरू एकदमै लिएर उपस्थित भएका छौँ। तीज भाका पनि एकदमै सुमधुर आवाजमा सजिएका भाकाहरू टेलिभिजनमा घन्किरहेका छन्, देखिरहनु भएको छ। तपाईँहरू पनि अब कार्यक्रममा जोडिनुहोला। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। र आउँदै गर्दा टेलिभिजनको अलिकति परपट्टि बसेर हामीसँग कुराकानी गरिदिनु होला। तपाईँहरू एकदमै आउन त आउनुहुन्छ, फोन सम्पर्कमा आउनुहुन्छ, फोन पनि गर्नुहुन्छ, तर तपाईँहरू एकदमै टेलिभिजनको नजिक बसेर हामीसँग कुराकानी गर्नु नसकिने अवस्थामा बस्नुहुन्छ, त्यस्तो नगरिदिनु होला। टेलिभिजन सेट अलिकति परपट्टि गएर कुराकानी गर्नुहोला, या टेलिभिजनको अगाडि बसे पनि तपाईँहरूको भोल्युम एकदमै कम गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउनुहोला। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392। खै त आज त साथीहरू कता हराउनु भयो, कता हराउनु भयो? फोन सम्पर्क गर्नुहोस्, फोन सम्पर्कमा केही कुराकानी गरौँला। कोही आउनु भएको हो लीलाजी? छैन छैन, आउनु भएको छैन रे। किन यस्तो गर्नुभएको हो? फोन सम्पर्क गर्नुहोला। यसरी चट्टै सङ्गीतमालालाई माया नमारिदिनुहोला। 0144 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को लाइन भएर आउँदै गर्नुहोला। आज एउटा पनि फोन हामी राम्रोसँग कुराकानी गर्न सकिरहेको छैनौँ। एक दुईजना साथीहरू त आउनुभयो, तर त्यति क्लियर रूपमा हामी कुराकानी गर्न सकिरहेका छैनौँ। आउनुहोला तपाईँहरू, एकदमै माया नमार्नुहोला हाम्रो सङ्गीतमालालाई। तपाईँहरूको मनोरञ्जनको लागि उपस्थित हुने हौँ हामी। शनिबार पनि तपाईँहरूलाई बिदा नभनिकन आइरहेको छौँ। यति बेला फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो हेलो,
नमस्कार।
हजुर सब ठिक छ?
हजुर नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार।
टेलिभिजन नहेरिदिनु न तपाईँले, मैले एकदमै भनिरहेको छु, टेलिभिजन हेरेर कुराकानी गर्नै सकिँदैन कि हामी।
यो 2 नम्बर प्रदेश 12 जिल्ला अमलेखगञ्जबाट।
टेलिभिजन नहेरिदिनुहोस् प्लिज, अनुरोध गर्न चाहन्छौँ। टेलिभिजन हामीलाई, टेलिभिजन तपाईँको बन्द गरिदिनुहोस् न है।
हजुर
टेलिभिजन बन्द गरेर कुराकानी गर्नुहोस्। कहाँबाट को बोल्दै हुनुहुन्छ?
2 नम्बर प्रदेश अमलेखगञ्ज 12 अमलेखगञ्जबाट।
नेम भनिदिनुहोस् त।
मेरो नाम पशुपति गिरी।
पशुपति गिरी आउनुभयो।
हजुर
कस्तो लागिरहेको छ सङ्गीतमालामा? आज पहिलो पटक जस्तो लाग्दैछ मलाई।
हजुर, राम्रै लागिरहेछ, त्यही भएर अलिक खाली रहेछ अनि नम्बर लगाएर हेरेँ, लाग्यो, धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर, खुसी हुनुहुन्छ। के छ तपाईँतिरको हालखबर? के छ, घाम लागिरहेको छ कि?
सबै ठिक छ, यतातिर गर्मी छ असाध्यै, पानी परे पनि गर्मी छ, बसिरहेछौँ।
के गर्न चाहनुहुन्छ आज?
के गर्ने, यसो दोहोरी गीतहरू यसो कहिलेकाहीँ यसो हेर्न पाए हुन्थ्यो भनेर सुझाव दिन लागेको नि।
गीतहरू त अहिले हेर्न पाउनुहुन्छ, गाउनु न त आउँछ गाउन?
आउँदैन।
आउँदैन? को कोलाई सम्झिनुहुन्छ अब बज्ने गीत मार्फत?
राम्रो लागिरहेछ, त्यही भएर फर्याङ सम्पर्क गरेँ।
को कोलाई सम्झिनुहुन्छ अब बज्ने गीत मार्फत?
अब दोहोरी गीत सबै राम्रो लाग्छ।
हजुर, हस्, हुन्छ, बिदा मागौँ है आजलाई।
हजुर, हस् हस्।
हुन्छ, नमस्कार। पशुपति गिरी आउँदै हुनुहुन्थ्यो, गीत गाउन आउँदैन भनेर सम्पूर्णलाई सम्झना राखेर बिदा मागिसक्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा जोडिनुहोला र कार्यक्रममा आउँदै गर्दा टेलिभिजन सेटबाट परपट्टि गएर हामीसँग कुराकानी गर्नुहोला र के तपाईँको टेलिभिजनको भल्युम एकदमै कम जिरोमा राखेर मात्र कुराकानी गर्नुहोला भन्न चाहन्छु। 01 44 89 962, त्यसै गरी भाइबर नम्बर 98 080 80 392 को दुवै लाइनहरू खुल्ला छ। जुनै लाइनबाट आउन मन लाग्छ तपाईँहरू त्यही लाइन भएर आउनुहोला र धेरैभन्दा धेरै कमेन्ट चाहिँ फेसबुक लाइभमा पनि गर्न सक्नुहुनेछ। तपाईँहरूका फेसबुक लाइभमा लेखेका कमेन्टहरूलाई हामीले प्रत्यक्ष रूपमा निहालेर यही कार्यक्रम मार्फत नै प्रसारण गर्दै आइरहेका छौँ। आज पनि तपाईँहरूका कमेन्टहरू वाचन गर्नेछौँ, पक्कै पनि लेख्नुभयो भने भन्न चाहन्छु। धेरैभन्दा धेरै साथीहरू जोडिनुहोला। रोहिणी गौतमले पनि हामीलाई नमस्कार, धेरै धेरै मिठो माया अनि सम्झना व्यक्त गर्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रामजीले पनि हामीलाई सम्झना प्रकट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जो जोजनाले हाम्रो लाइभ हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउनुहोला। यति बेला एउटा रमाइलो भाका फोन आएको हो, टेलिफोनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सरिता गौतम हो,
हजुर,
चितवनबाट सरिता गौतम।
चितवनबाट के गौतम भन्नुभयो?
सरिता आइरहन्छु त।
सरिता गौतम।
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा नि त्यति सन्चो चाहिँ छैन, तैपनि कार्यक्रममा जोडिन मन लागेर हो।
के भएको छ?
यस्तै अब रुगाखोकी ज्वरो यस्तै मौसम चेन्ज हुन लाग्यो, त्यस्तै भइरह।
मौसम त एकदमै त्यही त नि। अनि घरमै हुनुहुन्छ उसो भए?
हजुर
के गर्न चाहनुहुन्छ आज?
हजुर,
गीतहरू केही गाउनुहुन्छ? बिरामी त बिरामी हुनुहुन्छ।
एउटा यसो गाइदिउँ न त, कोसिस गरौँ है।
हुन्छ हुन्छ, एकदमै सुरु गर्न सक्नुहुनेछ।
हे बाबा बित्या तिनै दिनमा रुखो लायौ बसमा, बाबा बित्या तिनै दिनमा रुखो लायौ बसमा, गाह्रो भयो बसन मलाई खसन, गाह्रो भयो बसन मलाई।
हुन्छ, नरुनुहोस् न। के गर्नु त, जिन्दगीमा नहुने कुराहरूलाई हामीले बल गरेर हुने कुरालाई नहुने बनाउनै मिल्दैन।
तैपनि तिनै दिनको दिनमा पनि रुखो रुखो बोली बोल्यौ नि, तिनै दिनको दिनमा पनि रुखो बोली बोल्यौ नि, हान्या भए हुन्थ्यो मलाई तातो गोली नि, हान्या भए हुन्थ्यो मलाई तातो गोली नि, तातो गोली यो छातीमा हान्या भए नै थिएन, तातो गोली यो छातीमा हान्या भए नै थिएन, तिमीले दिएको खाना पनि मलाई चाहिन्थेन, तिमीले दिएको खाना पनि मलाई चाहिन्थेन। हजुर, हस् धन्यवाद। यो भएकै रियल रियल जस्तो
धन्यवाद। रुनु हुँदैन क्या दिदी, जिन्दगीमा हुने कुरालाई हामीले नहुन नकार्न त मिल्दै मिल्दैन हो, होइन त? अब हुने कुरालाई हामीले नभइदियोस् भनेर हुन्छ त?
हजुर हजुर, त्यही पनि जस्तो जस्तो मलाई परेको छ नि, मैले जस्तो छ त्यस्तै घटना जुन परेको छ त्यही घटना गाएरै मैले त्यही सम्झेरै भनेको छु। जति मलाई यो भएर चाहिँ रुवाउने मेरो आफ्नै भाइभरिलाई पनि धेरै धेरै सम्झेर तिम्रो पनि माइती छन् र तिम्रो पनि भाउजू छन्, मलाई तिमीले जसरी रुवाएको तिमीलाई चाहिँ त्यसरी रुन नपरोस् भन्दै हजुर छुट्टिन्छ।
हवस् त, नमस्कार। सरिता गौतम आउनुभएको थियो चितवनबाट। दिदी प्रायः जसो धेरै नै भक्कानिनुहुन्छ, धेरै नै रुनुहुन्छ, तर नरुनुहोला। जिन्दगीमा हुने कुरालाई हामीले नहुन नकार्न मिल्दै मिल्दैन। हुने हात दैव नटार भने जस्तै हो, हुने कुरा भएर नै छोड्छ। अजम्बरी कोही पनि होइन, एक दिन संसार छोडेर सबै जानुपर्छ। त्यसैले नरुनुहोला, आफ्नो मनलाई बलियो बनाउनुहोला भन्दै आजको कार्यक्रमबाट कोही आइसक्नु भएको लीलाजी?
आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे पनि बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेली हाम्रो कार्यक्रम हेरेर सल्लाह सुझाव माया अनि धेरै धेरै सङ्गीतमाला अगाडि बढाउने जमर्को जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी यतिन्जेली मलाई एमसिआरबाट साथ दिनुहुने लीलाजीको टिम, क्यामेराबाट साथ दिनुहुने अनिलजीको टिम, त्यसै गरी यस कार्यक्रमलाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल इन्द्र थापा सबै थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे बिदा माग्छु। हौस् त, नमस्कार, जय गीत जय सङ्गीत।